एकैछिन है साथीहरू, हजुरहरूले माइन्ड नगरिदिनु होला। कति भिडियो रोक्नु पठाएको छ, कति स्टप भनेको छ भन्नुभएको होला। प्लिज माइन्ड नगरिदिनु होला। म चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो कुरा भन्नको लागि चाहिँ मैले भिडियो स्टप गर्न पठाएको छु। हजुरहरूलाई चाहिँ एकछिन रोक्नु पठाएको छु। के भन्दा नि कुरा चाहिँ गाइज, कुरा आज अलि सिरियसली छ। म चाहिँ यो कुरा हजुरहरूलाई पनि होइन गुनासो पोखेको चाहिँ, यो चाहिँ गुनासो पोखेको मैले चाहिँ सरकारलाई हो। किन थाहा छ? किन भन्दाखेरि सरकारले चाहिँ कहिलेकाहीँ भन्छ पैसा गडबड भयो, अनि कहिले नाफा भयो, कहिले घाटा भयो, अनि यतिको अब भनौँ न घट्यो पैसा चाहिँ भनेर चाहिँ सरकारले होइन समाचारहरूमा आउने गर्छ। तर त्यो कारण किन हो थाहा छ? तर सरकारले त्यसको लागि के गर्नुपर्छ थाहा छ? केही पनि थाहा छैन। हो, आज म त्यही कुराहरू भन्न गइरहेको छु। किन भन्दाखेरि सरकारले पनि यिनी कुराहरूमा ध्यान दिनु पर्यो। हो, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। सरकारले साना तिना मसिना झिनामिना भनेको होला त्यस्ता कुराहरूलाई चाहिँ, त्यो कुरा साना झिनामिना होला नै, तर पनि हाम्रो लागि र सरकारको लागि धेरै नै इम्पोर्टेन्ट हो त्यो कुरा भनेको। किन भन्दाखेरि नि अब तपाईँ आफैले थाहा हुनसक्छ, पैसा भनेको हाम्रो आधा जिन्दगी हो, आधा मात्र होइन पुरा जिन्दगी भइसकेको छ अहिलेलाई। हो, त्यही पैसाको कुरा गर्न गइरहेको छु म चाहिँ। सरकारले त्यो पैसाहरूलाई सुरक्षित साथ होइन जनताहरूलाई भन्नु पर्यो, सुरक्षित साथ राख्नु पर्यो, यो पैसालाई यसरी नच्यात्नु पर्यो भनेर एउटा सन्देश दिनु पर्यो। सरकार अलि बलियो हुनु पर्यो, त्यसपछि जनता बलियो हुन्छ। हो, आज त्यही विषय मैले भन्न गइरहेको छु सरकारलाई। मसँग टन्नै थुप्रै नोटहरू छन् च्यातिएका होइन, त्यसमा कोही नम्बरहरू गएका छन् त कोही नम्बर देखिएका छन्। अब यदि तिनी नम्बर लगेर मैले उहाँ ब्याङ्कमा जाने हो भने चल्छ अवश्य नै, नेपाल राष्ट्र ब्याङ्कमा चल्छ नै, तर म जाँदिनँ। किन भन्दाखेरि जबसम्म सरकारले कुनै सूचना दिँदैन, कुनै पनि जनताहरूलाई आदेश दिँदैन, तबसम्म म केही काम गर्नेवाला छैन र सरकारलाई घाटा भइरहनेछ। एउटा 5 रुपियाँको नोट च्यात्दाखेरि सरकारलाई चाहिँ 1 लाखभन्दा बढी घाटा हुनेछ। हो, किनकि त्यो नोट त फिर्ता भएर जान्न त सरकारसम्म, त्यो नोट त त्यहीँ च्यातेर नष्ट हुनेछ नि त। अनि त्यो 5 रुपियाँ बनाउनुको लागि सरकारले कति खर्च गर्नुपर्छ? हो, आज म त्यही भन्न गइरहेको छु गाइज। हेर्नुहोस्, म तपाईँहरूलाई नोट पनि देखाइदिन्छु, मसँग टन्नै नोटहरू छन्, हेर्नुहोस् है त। यहाँ थुप्रै देख्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँनिर चाहिँ कति छन् तपाईँ आफैले गेस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ होइन, यहाँबाट यति धेरै च्यातिँदै च्यातिँदै गएर यिनी पुरा नोटहरू मैले जोडेर राखेको छु। यिनी सब पैसाको नम्बर छ मसँग चाहिँ, अनि कोही पैसाहरूको नम्बर चाहिँ छैन। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ पुरा छ के। यहाँ म तपाईँलाई ब्याक क्यामेरा गराएर पनि देखाउँछु है त। हेर्नुहोस् गाइज, अब तपाईँ आफैले देख्न सक्नुहुन्छ अनि भन्न पनि सक्नुहुन्छ। यी नोटहरू यसरी च्यातिएका छन् कि यसलाई अब अर्कोचोटि युज गर्ने हो भने युज नै हुँदैन। अब यसलाई कसरी युज गर्न सकिन्छ? सकिन्छ त? पक्कै पनि सकिँदैन। देख्न सक्नुहुन्छ यहाँ। अब सरकारले के गर्ने के नगर्ने भनेर उसैले नै आफै डिसिजन गर्नुपर्छ। देख्न सक्नुहुन्छ यहाँ पुरा नोटहरू च्यातिएका छन्। अनि यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँ आफै भन्नुहोस् न, यसरी च्यातिएको नोटलाई म कसरी उ गर्न सक्छु र है? त्यही भएर यसको लागि पनि सरकारले अब केही व्यवस्था गर्नुपर्छ यिनी नोटहरूको लागि। हेर्नुहोस्, यति धेरै नोटहरू च्यातिएका छन्। अब यति धेरै नोट च्यातिँदाखेरि सरकारलाई कति घाटा भएको होला आफै सोच्नुहोस् न। हेर्नुहोस्, मैले फेरि यो लाइक भ्युज पाउनुको लागि चाहिँ गरेको होइन है, तपाईँहरूले त्यस्तो सोच्नु होला, त्यस्तो चाहिँ अफसोस त्यस्तो नसोच्दिनु होला। मैले चाहिँ सरकारलाई यो एउटा सूचना जाओस् र सन्देश जाओस् भन्नको लागि चाहिँ यो भिडियो बनाएको हुँ। अनि हजुरहरूले जति सक्दो सेयर गर्नु होला है यी च्यातिएका नोटहरूलाई। सरकारले केही गरोस् भन्न चाहन्छु म चाहिँ, केही व्यवस्था गरोस्। हेर्नुहोस्, अब यत्रो नोटहरू च्यातिएका छन्, अब आफै सोच्नुहोस्। यही नै हो है गाइज मेरो एउटा सूचना अर्थात् सन्देश सरकारलाई चाहिँ। हजुरले जति सक्दो सेयर गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला। यी नोटहरू यसरी च्यातिएका छन्। अब हजुर आफैले भन्नुहोला यी नोटहरू कस्ता छन् के छन् भनेर हजुर आफैलाई थाहा भइसक्यो होला। मैले भन्नु पर्दैन यी नोटहरू यस्ता छन् यस्ता छन् भनेर। अब हजुरलाई थाहा छ होइन। अब त्यही अनुसार हजुरले अब साथ सपोर्ट अनि माया गर्नु होला। यो भिडियो चाहिँ जति सक्दो सरकारसम्म पुगोस् भन्न चाहन्छु। आजलाई यति नै, अब हाम्रो टाइम भइसकेको छ बिदा हुने। हुन्छ गाइज, आजलाई यति नै।
हस्त, नमस्ते।